यो भिडियो हेर्दै गर्नुहुने सबै मेरा प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि म आज तपाईँहरूको सामने फरक विषयमा परमेश्वरको वचनबाट बोल्न गइरहेको छु र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ जोडिनु भएको छ भने र मेरो कामलाई तपाईँले मन पराउनु भएको छ भने प्लिज यस च्यानललाई लाइक्स, सब्सक्राइब्स र सेयर गरिदिनु होला। धन्यवाद। आज म तपाईँहरूको सामने लूका 14 अध्यायको 15-24 पदमा त्यहाँनिर विराट भोजको दृष्टान्त, अङ्ग्रेजीमा the parable of the great banquet को विषयमा बोल्न गइरहेको छु। यो दृष्टान्तले तपाईँ र मलाई के बुझाउँदछ, के सिकाउँदछ? अब यहाँनिर दृष्टान्तमा के छ भन्यो भने एकजना मानिसले विराट भोजको आयोजना गरेको हुँदछ। अनि त्यसपछि उसले आफ्नो नोकरहरूलाई बोलाएर भन्दछ कि तिमीहरू गइकन मेरा मानिसहरूलाई निमन्त्रणा देऊ, भोज हुँदैछ, निमन्त्रणा देऊ भनेर भन्दछ। अनि त्यसपछि नोकरहरू जाँदछ। अनि त्यसपछि त्यो नोकरले एकजना मानिसलाई भन्दछ, मालिकको घरमा भोज हुँदैछ, तपाईँ आउनुपर्छ है भनेर निमन्त्रणा दिँदछ। त्यसपछि के भन्दछ, बहाना बनाइकन यसरी भन्दछ, मैले एउटा खेत किनेको छु, मैले खेतलाई हेर्न जानु परेको छ, त्यसै कारण म आउन सक्दिनँ, क्षमा गर्नुहोस्। अनि अर्कोले पनि त्यसै भन्दछ, मैले 5 हल गोरु किनेको छु, म त्यो गोरुलाई हेर्नु पर्दछ, माफ गर्नुहोस्, म आउन सक्दिनँ। अनि अर्कोले पनि त्यसै भन्दछ, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। सबैले बहाना बनाएर त्यो विराट भोजमा आउन चाहँदैन। अनि त्यसपछि नोकरले आफ्नो मालिककोमा गएर भन्दछ, तपाईँले निमन्त्रणा गर्नुभएको मानिसहरू त कोही पनि आउन चाहेन, सबैले विभिन्न बहानाहरू बनाए भनेर भन्दछ। अनि त्यसपछि हामी 21 पदमा पाउन सक्दछौँ कि मालिक एकदम रिसाउँदछ। अनि त्यसपछि उसले के भन्दछ भने आफ्नो नोकरलाई, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँभित्र लिए। अनि त्यसपछि नोकरहरूले पनि आफ्नो मालिकले भनेको अनुसार उनीहरूले के गर्दछ, ती गरिबहरू, लुला, लङ्गडाहरू, अन्धाहरू जति छन् सबैलाई बटुलेर त्यो विराट भोजमा ल्याउँदछ। अब कतिजनाले यो दृष्टान्तले यसरी भन्दछ कि प्रभु येशू ख्रीष्टले पहिलो निमन्त्रणा यहुदीहरूलाई दिनुभएको थियो, अनि यहुदीहरूले त्यो निमन्त्रणालाई स्वीकार गरेन, त्यो विराट भोजमा आउन चाहेन। तर त्यो लुला लङ्गडा भनेको चाहिँ, गरिब भनेको चाहिँ हामी गैर यहुदीहरू, हामी अन्य जातिहरू हौँ, अनि उहाँको राज्यमा हामी आएका छौँ भनेर यसरी पनि व्याख्या गर्दछ। अनि यतिकोमा कतिले सकाउने काम गर्दछ, यही नै हो, यति नै भन्न खोजेको हो भनेर यतिमा नै टुङ्गाउन खोज्दछ। यो सही पनि हो कि यहुदीहरूले प्रभु येशू ख्रीष्टको राज्यलाई बुझेन, उनीहरूले प्रभु येशू ख्रीष्टले दिनुभएको निमन्त्रणालाई स्वीकार गरेन। अनि आज तपाईँ र मैले जुन प्रभु येशू ख्रीष्टले दिनुभएको निमन्त्रणालाई स्वीकार गरिकन ख्रीष्टको राज्यमा आएका छौँ, यो सही हो। तर यतिले मात्रै यो दृष्टान्तको पूर्णता हुँदैन, किनभने हरेक दृष्टान्त अथवा हरेक बाइबलका कथाहरू परमेश्वरको वचनले पूर्ण कुराहरू भन्दछ, तपाईँ र मलाई कम्प्लिटली सिकाउँदछ, कुनै पनि अधुरो छैन, पूर्ण छ। अब यहाँनिर यसलाई हामीले कसरी बुझ्न सक्दछौँ भन्यो भने यहाँनिर मालिकले विराट भोजको आयोजना गरेको छ, तर उसले निमन्त्रणा गरेको मानिसहरू आउन चाहेको छैन। अनि आज पनि हामी धेरैजना क्रिस्चियनहरू त्यस विराट भोजमा आउन चाहँदैनौँ। हामीले पनि विभिन्न बहानाहरू गर्दछौँ, चर्च आउने, सङ्गति गर्ने, प्रभुलाई पहिलो स्थान दिने, यस्तो कुराहरूमा विभिन्न बहाना गर्दछौँ। तपाईँलाई एउटा कुरा थाहा छ, यही दृष्टान्तमा मालिकले विराट भोज कति बेला राखेको थियो? हामी 16 पदमा पाउन सक्दछौँ। तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। हेर्नुहोस् है, यस मालिकले त्यो विराट भोज त बिहान होइन, दिउँसो होइन, मानिसहरू काम गएको बेलामा होइन, स्टुडेन्टहरू कलेज पढ्न गएको बेलामा होइन, गृहिणीहरू खेतीपातीतिर अथवा घरधन्दा गरेको बेलामा भोज राखेको होइन, तर बेलुकी राखेको थियो। किन बेलुकी त सबैले भ्याउँछ, बेलुकी त कसैले पनि काम गर्दैन, बेलुकी भनेको फ्री टाइम हो। यो मानिसले पनि सही समयमा राखेको छ, तर के गरेको छ मानिसले? बहाना गरेको छ। अनि आज पनि मण्डलीमा मानिसहरू यसरी नै बहाना बनाएर आउने गर्दैन। नेपालमा शनिबारको दिन र विदेशमा आइतबारको दिन सार्वजनिक बिदा हुँदछ। अनि यही शनिबार नेपालमा अनि विदेशमा आइतबार के गरेको हुँदछ? विशेष गरी क्रिस्चियन्सहरूले सेवा सङ्गति चर्चमा राखेको हुँदछ। धेरै लामो हुँदैन, बढीमा 2 घन्टा नभए 1.5 घन्टा। अब यो 2 घन्टा समय निकाल्नलाई पनि के हुँदछ, धेरै क्रिस्चियन्सहरूलाई गाह्रो हुँदछ अनि विभिन्न बहानाहरू बनाउने गर्दछ। जसरी हामीले त्यो दृष्टान्तमा हेऱ्यौँ नि, एकजना मान्छेले के भनेको थियो, मेरो गोरु किनेको छ अनि त्यसलाई हेर्नु पर्दछ, त्यसलाई खुवाउनु पर्दछ, त्यसलाई लिएर खेतमा जानु पर्दछ भनेर बहाना बनाउँदछ। तर निमन्त्रणा गरेको छ कहिले हो? राति। अनि रातको समयमा त गोरु त जोत्दैन। अहिलेसम्म मैले पनि सुनेको छैन, तपाईँले सुन्नुभएको छ गोरु जोतेको रातको समयमा, होइन? दिउँसो हो गोरु जोत्ने। अब हेर्नुहोस्, अब क्रिस्चियनहरू पनि त्यसै गर्छन् आजको दिनमा, विभिन्न बहाना बनाएर प्रभुको सेवा सङ्गतिमा, प्रभुको भवनमा आउनलाई विभिन्न बहानाहरू बनाउने गर्दछ। जसरी यो मान्छेले गोरु हेर्नुपर्छ भनेर बहाना बनाएको थियो। अनि अर्को एकजनाले के भनेको थियो, मैले त भर्खरै बिहा गरेको छु, ओहो म त बुढीसँग टाँसेर बस्नुपर्छ, म त आउन सक्दिनँ भनेर बहाना गरेको थियो। अर्कोले पनि त्यसरी बहाना गरेको थियो। अनि आज धेरै क्रिस्चियन्सहरू यसरी नै बहाना गरेर सेवा सङ्गतिमा आउँदैनन्, आउने चाहना गर्दैनन्। अनि त्यो विराट भोजलाई मिस गरेको हुँदछ। प्रभुको राज्यमा यस्तो विराट भोज चलिरहेको छ, तर के छ, मान्छेहरूलाई शनिबार आउने मन गर्दैन। ए विभिन्न कुराहरू भन्छ, टाउको दुख्यो भन्छ, कहिले के भन्छ, त्यो सुनेर पनि साध्य हुँदैन। त भएको केही हुँदैन, उनीहरूलाई खालि आउने मन नलागेको हो। अर्को यहाँनिर मजाको कुरा के छ भने जो क्रिस्चियनहरू बहानाबाजी गर्छ, सेवा सङ्गतिमा आउँदैन, परमेश्वरलाई पहिलो स्थान दिँदैन, आफ्नै इच्छामा हिँड्दछ, शनिबार पनि चर्च आउने मन गर्दैन, त्यस्तोहरूलाई यहाँनिर एउटा पदले चेतावनी दिँदछ। त्यो चाहिँ के छ भने 24 पदमा हामी पाउन सक्दछौँ, किनभने म तिमीहरूलाई भन्दछु, निम्तादारहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैनन्। त्यस मालिकले विराट भोजको आयोजना गरेको थियो, निम्तादारहरू कोही पनि आएन। अनि मालिकले के भन्दछ, चेतावनी दिँदछ, अब मेरो भोजमा आइहाल्यो भने पनि तिनीहरूले स्वाद चाख्न पाउने छैन। प्रियहरू, तपाईँ वर्षौँदेखि क्रिस्चियन हुनुहुन्छ, तर तपाईँले अहिले चाहिँ बहानाबाजी गरिराख्नु भएको छ, सेवा सङ्गतिमा जानुभएको छैन, परमेश्वरलाई पहिलो स्थान दिनुभएको छैन, खालि आफ्नै इच्छामा हिँडिराख्नु भएको छ भने प्रभु येशू ख्रीष्टले तपाईँलाई एक दिन यसरी नै भन्नुहुनेछ, तिमी मेरो भोजमा प्रवेश गर्न पाउने छैनौ। मत्ती 22:13 त झन् यसै लेखेको छ, तब राजाले सेवकलाई पनि त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा काट्नेछन्। हैन, कति ठुलो डरलाग्दो चेतावनी छ। आज धेरैजनाले यो चेतावनीलाई बेवास्ता गर्दछन्, यो कुरालाई मनन गर्दैन। प्रियहरू, प्रभुको राज्यमा चाहिँ विराट भोजहरू चलिरहेको छ। प्रभुको राज्यमा त कति आनन्द खुसी छ, प्रभुको राज्यमा त कति मानिसहरू आशिषित हुन्छ। त्यो कुराहरूलाई मानिसहरूले आजको समयमा क्रिस्चियन्सहरूले, तपाईँ र मैले पनि कतिचोटि हामी बेवास्ता गरेका हुँदछौँ, हामी आफ्नै इच्छामा हिँडिरहेका हुँदछौँ, हामी अन्य कुराहरूलाई प्राथमिकता दिइरहेका हुँदछौँ। आज धेरैजनाले बहानाबाजी गरेको कारणले गर्दाखेरि त्यो विराट भोजको स्वाद चाख्न पाएको छैन। हामीले बाइबलमा लूका 15 अध्यायमा उडन्त पुत्रको बारेमा पाउन सक्दछौँ अनि यसको मैले विस्तृत रूपमा व्याख्या गरिराख्नु पर्दैन, हामी सबैलाई थाहा छ। अब यहाँनिर के छ भने कान्छो छोरा आफ्नो बुबाको सम्पत्ति लिएर मोज मस्तीमा गएको हुँदछ र पछि उसले आफ्नो बुबालाई सम्झिँदछ र फर्केर आउँदछ। अनि त्यसपछि बुबाले के गर्दछ, मेरो छोरा फर्केर आयो भनेर उसले के गर्दछ, त्यहाँ पनि विराट भोजको आयोजना गर्दछ, किनभने उसको छोरा हराएको थियो, फर्केर आएको थियो, हैन? हराएको थियो, उसले भेटाएको थियो। त्यो खुसियालीमा विराट भोजको आयोजना गरेको हुँदछ। अनि जेठो छोराले यो सुन्दछ अनि त्यसपछि ऊ रिसाउँदछ। अनि यही लूका 15:28 पदमा त्यहाँनिर म पढ्नेछु। तर त्यो रिसाए र भित्र जान मानेन, त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे। अब यहाँ जेठो छोरा खुसी हुनुपर्ने ठाउँमा आफ्नो भाइ आएको छ, ल म पनि यो भोजमा सहभागिता हुन्छु भनेर खुसी भएर जानुपर्ने ठाउँमा ऊ चाहिँ के गरेको छ, रिसाएको छ। अनि त्यो विराट भोजको घरभित्र कोठाभित्र ऊ जान चाहेन, ऊ बाहिर बसेको छ, ऊ रिसाएर बसेको छ। अब हेर्नुहोस् है, यहाँनिर जेठो छोरा रिसाउँदा के भयो, उसले विराट भोजको स्वाद चाख्न पाएन, उसको अनुहार अँध्यारो भएको छ, ऊ रिसले डाहाले आफै मुरमुरेर बसेको छ। कान्छो छोरा चाहिँ त्यो विराट भोजमा सहभागिता भएको छ र उसले के गरेको छ, त्यो भोजको स्वाद चाख्न पाएको छ, नयाँ लुगा लाउन पाएको छ, बुवासँग अङ्गालो हाल्न पाएको छ, आफन्तहरूसँग अङ्गालो हाल्न पाएको छ। आज धेरैजना क्रिस्चियन्सहरू नि मभन्दा पछि आएको मानिसले त यस्तो गर्यो भनेर रिसले डाहा गरेर मुरमुरेर म त्यसकोमा जान्न, म त्योसँग बोल्दै बोल्दिनँ, त्योसँग सङ्गति नै गर्दिनँ भनेर त्यो जेठो छोरा जस्तै रिसाएर त्यो भोजमा सहभागिता जनाउँदैन। परमेश्वरले हरेकलाई उहाँको आफ्नो इच्छा अनुसार वरदानहरू दिनुहुन्छ, चलाउनुहुन्छ, त्यो परमेश्वरले गर्नुहुन्छ। तपाईँ र म होइन यसलाई चलाऊ उसलाई चलाऊ भन्ने काम होइन। हुनसक्छ मभन्दा पछि आएको मानिसले मभन्दा पनि राम्रो काम गर्ला। अब के म मुरमुरेर, म डाहा गरेर त्यो मान्छेसँग नबोलेर रिसाएर त्यसको विरुद्धमा गएर म बस्यो भने नि के हुन्छ, त्यो जेठो छोरा जस्तै हुन्छ। त्यो भोजको स्वाद चाख्न पाइँदैन, म बाहिर बसेर रुँदै त्यसको विरुद्धमा बस्दै गरेको हुन्छु। आज धेरैजना यस्तो डाहाको आत्माले भरिपूर्ण भएको क्रिस्चियनहरू मानिसहरू छन्। पछि आएको मानिसले यस्तो गर्यो अथवा साथीले यस्तो प्रगति गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो राम्रो वचन बोल्यो मभन्दा पनि, उसले यस्तो राम्रो गीत गायो भनेर डाहाले चर्च नजाने, त्यो मानिससँग नबोल्ने, रिसाउने, बदला लिने, धम्की दिने, यस्ता कामहरू गर्ने गर्दछन्। प्रभुको राज्यमा सबैलाई स्वागत गरेको छ। तपाईँ र म होइन प्रभुको राज्यमा को आउने को जाने, कसले बोल्ने कसले गर्ने, यसले गरेको त राम्रो उसले गरेको त नराम्रो भन्ने तपाईँ र मैले न्याय गर्ने काम होइन, अथवा तपाईँ र मैले भन्ने काम होइन, अथवा तपाईँ र मैले पोइन्ट आउट गर्ने काम होइन। परमेश्वरको राज्यमा जो पनि आउन सक्दछ, जसले पनि काम गर्न सक्दछ। कसैको मण्डली ठुलो हुन सक्दछ, कसैको मण्डली सानो हुन सक्दछ, कसैको मिनिस्ट्री ठुलो हुन सक्दछ, कसैको सानो हुन सक्दछ। कोही इन्टरनेसनल स्पिकर हुन सक्ला, कोही नर्मल स्पिकर हुन सक्ला। परमेश्वरको राज्यमा सबैलाई परमेश्वरले चलाउनुहुन्छ, तपाईँ र म होइन। तर आज के हुन्छ, तपाईँ र म चाहिँ धेरैचोटि अरूको प्रगति भयो, अरूले काम गर्यो, अरू इन्टरनेसनल स्पिकर भयो, अरूको चर्च ठुलो भयो भनेर हामी डाहाले मुरमुरेर बसेर अनि बहानाबाजी गरेर हामी एक्लै जलेर बस्छौँ। त्यो जेठो छोरा पनि रिसाएर बसेको कारणले गर्दाखेरि ऊ भित्रभित्रै गलिसकेको थियो, रिसले आगो भइसकेको थियो। आजको मण्डलीमा यस्ता धेरै उदाहरणहरू हामी पाउन सक्दछौँ जो पछि आएको मानिसहरूले उन्नति र प्रगति गरेको, उनीहरूले राम्रो वचन बाँडेको, उनीहरूले राम्रो गीत गाएको, राम्रो बजाएको, ठुल्ठुलो सेवाकाई गरेको देख्यो भने के हुन्छ? तपाईँ र मलाई अथवा त्यस मण्डलीका सदस्यलाई अथवा भनौँ अगुवालाई, पास्टरलाई पनि के हुँदछ? जेठो छोरा जस्तै भोजमा नगइकन त्यो बाहिरै बसेर, ढोकाभन्दा बाहिरै बसेर के गर्दछ? रिसाएर, जलेर, होइन, त्यसको विरुद्धमा गएर यसले मेरो स्थान लिन लायो भनेर हामी के गर्ने गर्दछौँ? जल्ने गर्दछौँ। तर होइन प्रियहरू, परमेश्वरको राज्यमा सबैलाई निमन्त्रणा दिनुभएको छ। अनि हामीले त्यो निमन्त्रणालाई स्वीकार गरेर परमेश्वरको राज्यमा हामी निरन्तर लाग्यौँ। हामीले बहाना बनाएनौँ, तर घाम, पानी, जाडो, गर्मी, हुरी बतास केही पनि नभनिकन परिश्रमको साथ परमेश्वरको राज्यमा अनि त्यो विराट भोजमा हामी सहभागिता हामीले जनायौँ भने के हुँदछ? हाम्रो जीवन आशिषित हुनुपर्दछ। हामी कसैसँग पनि जल्नु पर्दैन, किनभने यो विराट भोज त प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको हो नि त। निमन्त्रणा गर्नुहुने त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि त। यो विराट भोजको आयोजना गर्नु त पास्टर होइन, अथवा म होइन, अथवा तपाईँ होइन, यो त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि त। अनि त्यो प्रभु येशू ख्रीष्टले आयोजना गर्नुभएको यो भोजलाई कहिले पनि नटुक्राउँ प्रियहरू। जस्तै परिस्थितिमा पनि हामी सहभागिता जनाउँ अनि प्रभुको राज्यलाई हामी उचाल्ने काम गरौँ। अनि आजको दृष्टान्तले तपाईँ र मलाई यही बुझाउँदछ। प्रियहरू, आजको वचन तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नु भएको छ। आउने दिनहरूमा पनि यस्तै परमेश्वरका वचनहरू तपाईँहरूको सामने ल्याउनेछु। त्यति दिनसम्म परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष र अनुग्रह दिउन्। जय मसीह।